नमस्कार साथीहरू, स्वागत छ आज पनि मेरो यो मेरो संसार भ्लगमा। अनि हजुरहरूको खबर के छ? हजुरहरू सन्चै हुनुहुन्छ? अनि आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु हैन। अनि आज पनि म नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि हजुरहरूको दिन कसरी बितिराखेको छ, के गरेर बितिराखेको छ? अब त चिसो मौसम पनि लागिसकेको छ हैन। अनि के छ कस्तो छ कमेन्ट मार्फत कमेन्ट गर्नुहोला हैन। अनि म चाहिँ अब आज अघि नै अहिले चाहिँ 12 बजिसकेको छ। अनि त्यस पछाडि बल्ल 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 मैले घरको काम सबै सकेर अनि अझै लुगा त भिजाएको छु, अझै लुगा धुनै बाँकी छ। अनि नानीलाई अब तपाईँहरू के अरे बच्चाको आमा हुनुहुन्छ या हाउसवाइफ हुनुहुन्छ भने हैन, हामी हाउसवाइफहरूको काम त कति हुन्छ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ हैन। देख्नेले भन्नेले चाहिँ के छ र घरको काम त हो नि भन्छन् हैन। तर आमामामा कति हुन्छ कति, एकछिन बस्न पाइँदैन। अब अहिले भर्खरै म काम सकेर अझै खाना त खाएकै छैन मैले हैन। अनि के अरे अब खाना खान्छु। अनि अलिकति लुगा पनि धुन बाँकी छ। अनि त्यस पछाडि बिहान उठेदेखिको हैन नानीलाई के अरे खाना खुवाउनु पऱ्यो, खाना बनाउनु पऱ्यो, खाजा बनाएर हालिदिनु पऱ्यो। अब क्यान्टिनको नास्ता ऊ खाँदैन हैन। अनि उठेर अनि पूजापाठ नुहाइ धुवाइ सरसफाइ यताउति सबै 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 गरिसकेर अनि त्यहाँबाट नानीलाई स्कुल पठाएर घरको काम सक्दाखेरि 12-1 बज्छ मेरो चाहिँ जहिले है। अब हजुरहरूको के छ कसो छ? अब बाहिर काम गर्नेहरूले त्यही अनुसार समय मिलाउनु पर्ने हुन्छ र घरको काम गर्ने मान्छे घरमा बस्नेले त्यही अनुसारको समय मिलाउनु पर्ने हुन्छ र घरको काम पनि इजी सजिलो चाहिँ छैन, गाह्रै छ। मान्छेहरूलाई जति भन्न सजिलो हुन्छ त्यस्तो चाहिँ छैन हैन। अनि त्यस पछाडि अब यस्तै छ, पानी झरी एकदमै पानी परिराखेको छ। अब यो पानीले अस्ति पनि कति ठुलो क्षति गरेको छ यो पानीले हैन। अनि अब भगवान् क्षति चाहिँ केही पनि नहोस्, केही पनि नगरोस्, तर एकदमै पानी परिराखेको छ। इटहरीमा चाहिँ अहिले एकदमै पानी परिराखेको छ। तपाईँहरूकोतिर के छ कस्तो छ कमेन्ट गर्नुहोला। अनि अब आज चाहिँ म चाहिँ अब के के गर्छु त भन्ने कुराहरू अनि मेरो कोठाहरू मैले हैन सफा गरेको छु। अनि यो पनि सबै देखाउन मन लागेको छ मलाई मेरो भ्लग मार्फत, हेरिदिनु होला। सिटिङ रुम हो है साथीहरू। यहाँ चाहिँ नानीले हिजो बेलुका स्कुल के अरे लाग्छ भनेर अनि यहाँ फ्रक सुकाइरहेछिन्। अनि उसले ट्र्याक लाएर गइन् क्या, स्कुल लाग्छ मतलब सेतो फ्रक लाउने भनेको, अनि फेरि चिसो दिन भयो नि त, अनि ट्र्याक लाएर गइन् अनि यहाँ सुकाइराखिरहेछिन् हैन। अनि यहाँ चाहिँ यस्तो छ, यो लोबेट हो। अनि यतापट्टि टिभी छ, यता वाइफाई छ। मेरो सिटिङ रुम चाहिँ कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला है त। यहाँ डलहरू, नानीको बर्थडेको गिफ्टहरू सबै यहाँनिर टन्नै मैले माथिबाट उयो गरेर राखिदिएको छु हैन। अनि मुनिबाट चाहिँ यसरी भाँडाकुँडाहरू सबै राखेको छु। अनि यता मैले सबै सरसफाइ गरिसकेर अनि मैले पूजा गरेको दियो अझै पनि बलिराखेको छ, देख्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो कोठा कस्तो लाग्छ भनिदिनु होला। यो चाहिँ मेरो सिटिङ रुम हो हैन। यहाँ चाहिँ मेरो भगवान हुनुहुन्छ हैन। भगवानकै कृपाले गर्दाखेरि हामीलाई हैन सधैँभरि दुःख सुखमा हाम्रो साथ दिने भनेको हाम्रो भगवान त हुनुहुन्छ हैन। त्यही भएर मलाई यसरी भगवानलाई पूजापाठ गरेर दियो सियो बालिसकेपछि चाहिँ मलाई आनन्द लाग्छ। अनि मेरो यहाँ माथि पहिला यो सानो मन्दिर थियो मेरो हैन। अनि मैले पछिबाट चाहिँ अनि यो साह्रै मन पर्यो, अनि अब कोठामै भए पनि म गर्छु भनेर अनि मैले 6000मा लिएर आएको यो मन्दिर, राम्रो लागेर हैन। अनि यहाँ भित्तामा चाहिँ हाम्रो फोटोहरू छ है, हाम्रो फोटोहरू यस्तो छ। अनि यता चाहिँ मैले फुलहरू राखेको छु, यता चाहिँ यो जुत्ता चप्पल राख्ने हो। यहाँनिर चाहिँ हाम्रो सबै जुत्ता चप्पल राखेको छ। अनि यो प्लान्ट चाहिँ मैले रोपेको, यहाँ हेर्नु न कस्तो राम्रो भएको छ। अनि यता चाहिँ यो सबै प्लास्टिकको फुलहरू हो। अनि यो पनि कस्तो राम्रो देखिएको छ नि त हैन यो पनि। अनि यो प्लान्ट चाहिँ मलाई कस्तो राम्रो लाग्यो, अनि यहाँ भित्र राख्नु पर्यो भनेर ल्याएको के। मेरो यो चाहिँ सिटिङ रुम हो है साथीहरू। त्यहाँबाट सट्ट अनि यहाँबाट यता छिरिसकेपछि चाहिँ मेरो बेडरुम आउँछ। यो चाहिँ मेरो बेडरुम हो। कस्तो लाग्छ भनिदिनु होला, कस्तो लाग्यो हजुरहरूलाई हैन। सानो ठाउँमा पनि मैले आफूले सके जति चाहिँ मिलाएर राख्ने कोसिस गरेको छु। यता चाहिँ हाम्रो फोटोहरू छ, अनि यता पनि हाम्रो फोटोहरू छ। अनि यस्तो छ। यहाँ चाहिँ मैले खाना खानको लागि पख्नै म देखाउँछु। यहाँ चाहिँ लुगाहरू राख्ने यहाँ चाहिँ। अनि मैले खाना खानालाई यहाँ लिएर आएको थिएँ क्या, दही, अचार, डल्ले खोर्सानी, दही अनि गट्टाको तरकारी, भात अनि अचार, यति नै खाना खान्छु म, धेरै पनि खाँदिनँ होइन। तर खै के भएर ज्यान लाग्छ मलाई चाहिँ, त्यो चाहिँ अचम्म लागेर आउँछ। अनि हाम्रो फोटो अर्को यहाँ पनि छ। अनि यो चाहिँ मेरो दराज हो। यहाँ पनि गुडियाहरू, नानीको गुडियाहरू राखेको छ। यस्तो छ साथीहरू, अलिक मजाले चाहिँ देखाउनै मिल्दैन कि योबाट। अनि यस्तो छ है त। यो चाहिँ मेरो कोठा यस्तो छ। अनि यहाँबाट चट्ट यता गइसकेपछि चाहिँ किचन आउँछ। अनि किचन चाहिँ, मेरो किचन चाहिँ साथीहरू यस्तो छ है। यहाँ सब्जीहरू राखेको छु मैले। किचन यस्तो छ, किचन ठुलो छ। यतापट्टि किचन ऱ्याक पनि राखेको छु मैले। अनि यतापट्टि डाइनिङ टेबल छ हामीले खाना खाने। अनि यतापट्टि एउटा बेड छ, कोही परपाहुना आउँदाखेरि सुत्नलाई हुन्छ होइन, त्यही भएर मैले किचनमा पनि एउटा बेड राखिदिएको छु। त्यस पछाडि चाहिँ यहाँनिर हाम्रो पुरानो लुगाहरू छ। यो पुरानो लुगाहरू म एक दिन सबै यो डसना पेलेर डसना बनाउने भनेर यहाँ मैले प्याक गरेर राखेको छु। अनि यता चाहिँ फ्रिज छ। यस्तै छ है त साथीहरू, मेरो चाहिँ यो मेरो सानो संसार होइन, यस्तै छ। बाहिर चाहिँ यस्तो पानी परिराखेको छ, देख्न सक्नुहुन्छ। एकदम बिहानदेखि, हिजो बेलुकैदेखि होला, रातिदेखि पानी परेको। यहाँ प्लान्टहरू, मैले रोपेको प्लान्टहरू कस्तो लाग्यो साथीहरू त्यो पनि भनिदिनु होला। यो मैले रोपेको, अझै मलाई माटोहरू ल्याएर होइन रोप्न मन लागेको छ। यहाँ अहिले पानी परेर यस्तो भइरहेको छ है, पानी कत्रो धेरै परिरहेको छ। यहाँ छ प्लान्ट, धेरै त रोपेको छुइनँ, त्यही 8-9 वटा रोपेको छु, राम्रो भएर आएको छ। यहाँ पनि छ एउटा, यो पनि मलाई राम्रो लागेको थियो, यो पनि राम्रो छ, मजाले झानिएर आइराखेको छ। अनि यहाँ पनि छ एउटा, यो यति छ मेरो चाहिँ। यता चाहिँ टोयलेट बाथरुम छ। अनि यहाँबाट चाहिँ भित्र जाने हो। साथीहरू, मैले चाहिँ हजुरहरूलाई मेरो बस्ने मेरो यो म चाहिँ अहिले अब कोठा भाडामै बस्छु होइन। अनि त्यस पछाडि मेरो किचन, मेरो कोठा अनि मेरो सिटिङ रुम अनि सबै कुराहरू मैले रोपेको प्लान्टहरू पनि हजुरहरूलाई देखाएँ। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि त्यस पछाडि चाहिँ अब अहिले चाहिँ म चाहिँ खाना खान आँटेको छु होइन। बिहान चाहिँ पानी मजाले खान्छु म, एकदमै तातो पानी चाहिँ एकदमै धेरै खान्छु। अनि मलाई त्यो पानी खाएको खाएकै खाएको खाएकै गरेर होला खाना पनि त्यस्तो छिटो खाँदिनँ क्या म। अनि अब आफ्नो केयर पनि गर्नु पऱ्यो नि त, मतलब अब म त मोटो छु होइन, टाइम टेबलै मिलाएर सबै कुराहरू खानुपर्ने हुन्छ र आफ्नो शरीरको लागि म घट्नको लागि एकदमै कोसिस गरिराखेको छु होइन। अर्कोलाई मोटी भइस् यस्तो उस्तो भन्न त सजिलो हुन्छ होइन, भन्दिनलाई भन्दिनँ, भनिदिँदा भएकै छ होइन, ठिक छ, उहाँहरूले पनि राम्रो सोचेर मेरो लागि भनिदिनु भएको हो, त्यो पनि म नराम्रो माइन्ड गर्दिनँ। तर पनि अब मैले पनि त मेरो तर्फबाट होइन एक्सर्साइज बिहानै उठेर अनि मैले खानेकुराहरू कस्तो खाने के खाने हरेक कुराहरू विचार त गरिराखेको छु नि त होइन। अब गर्दा गर्दै भएन हुँदैन भने त मैले के गर्न सक्छु र, तर कोसिस चाहिँ मेरो जारी छ। अनि यहाँ चाहिँ अघि पनि मैले देखाइहालेँ होइन, उता भिडियो खिच्दा खिच्दै खाना रेडी गरेको थिएँ। अनि खाना हुँदै गरोस्, अब म यति चाहिँ खिच्दै अनि म खान्छु भनेर यी मेरो दही गट्टा मेरो फेभरेट, अनि अचार अनि डल्ले खोर्सानी। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। यस्तो खाना चाहिँ मलाई चाहिँ यो दही र गट्टा चाहिँ मेरो फेभरेट हो, अस्तै मनपर्छ। मेरो बुवाले पनि भन्नुहुन्छ कि गट्टा ल्यायो भने सन्ध्याको याद आउँछ भन्नुहुन्छ।
खाएँ है त। मुकबाङ गर्नेहरूले खोर्सानी खाएको देखेर होइन, मलाई पनि गडम गडम खान मन लाग्छ कि आमामामा पिरो भएर। म त मरिहाल्छु, छाती पोलेर दुखेर यो सबै पिरो भएर हुरुक हुरुक भएर कति खान सक्नुभएको खोर्सानी, म त सक्दिनँ। कस्तो मिठो रहेछ यो गट्टा त। साह्रै मिठो भयो। मलाई चाहिँ के भएको होइन, अब तपाईँहरूको चाहिँ के छ कसो छ? मलाई चाहिँ सबै काम सकिसक्नु, सबै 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 काम सक्ने अनि खान मन लाग्छ क्या। के भएको भएको त्यस्तो छ क्या बानी, आफ्नो आफ्नो बानी हो होइन। साह्रै मिठो लाग्यो। साँच्चै मिठो भयो, पिरो। मिठो भयो। हजुर। काठमाडौँमा तोरीको साग खाएको यति मिठो, यति मिठो, यति मिठो, त्यस्तो त यतातिर पाइँदैन। तर अब मेरो यहाँ पर बारी छ, अब त्यहाँनिर एक ट्र्याक्टर माटो हालेर होइन, म तोरीको सागहरू सबै सब्जीहरू पनि म लाउँछु होइन। म हजुरहरूलाई भिडियो पनि देखाउँछु, म भ्लग गर्छु होइन। अनि आफ्नै बारीको तरकारीहरू खान पाइन्छ साथीहरू, अर्ग्यानिक होइन, अर्ग्यानिक भनेको त अर्ग्यानिक हुन्छ नि त। अब मेरो चाहिँ इच्छा छ क्या। साँच्चै मिठो।
मिठो भयो नि यो गट्टा दही भात होइन। अझै म खानु हो भने खान सक्छु, तर खाँदिनँ। मलाई चाहिँ यो मोही क्या साह्रै मनपर्छ हौ, कस्तो शीतल हुन्छ यो मोही बनाएर खाएपछि होइन, साह्रै मिठो लाग्छ। दही ल्याएर मोही बनाएर आफै जमाएर पनि, दुध ल्याएर दही जमाएर अनि यसको मोही बनाएर खान पनि साह्रै मनपर्छ। अनि सोल्लर लास्टै मनपर्ने। अनि साथीहरू, मैले चाहिँ अब खानासाना खाएर भाँडासाँडा पनि मोलिसकेँ, सबै कामहरू पनि सकिसकेँ होइन। अनि अब यो दिउँसोको टाइममा चाहिँ मेरो चाहिँ एउटा सानो बिजनेस पनि छ होइन। के भन्दाखेरि यहाँ हेर्नु है, यो चाहिँ बाटेको धुप हो। यो बाटेको धुप चाहिँ आफै घरमा बाल्नको लागि पनि, सालधुप कपुरहरू हालेर बाल्नको लागि पनि एकदमै राम्रो हुन्छ। अनि त्यस पछाडि पूजा भण्डारमा अनि यो होलसेल पसल उति पनि हामीलाई मगाउनुहुन्छ होइन। जस्तै उहाँहरूले अब सकेपछि चाहिँ हामीलाई मगाउनुहुन्छ अनि हामी बनाएर लगिदिन्छौँ। हामी छौँ दुई चारजना होइन। अनि अब यो दिउँसोको टाइममा चाहिँ त्यत्तिकै किन बस्ने खाली भनेर चाहिँ अनि यो चाहिँ अनि सुरु गरेको होइन हामीले। अब यो आफू फुर्सद भएको टाइममा चाहिँ टक्कसँगले बनाएर राखेर प्याक गरेर राख्ने। मेरो 10-12वटा प्याकेट थियो, अस्ति त्यहाँ एक ठाउँ मगाउनु भयो अनि मैले पुर्याइदिइसकेको छु। अब चाहिँ मेरो छैन, यति नै हो। अहिले मैले जति देखाएँ नि यति नै हो, यति नै छ हेर्नु। अहिले चाहिँ मैले यति छ मेरो अहिलेलाई, प्याक स्याक गरेको छैन। अनि धुलो चाहिँ यस्तो हुन्छ, यो चाहिँ धुलो हो। अनि कागज चाहिँ यहाँ छ है, यस्तो कागजमा हामीले बनाउनु पर्छ। यस्तो छ, यति मात्रै छ अहिले चाहिँ, मैले प्याक गरेको छैन। क्यामेरा मिलाउनै गाह्रो भयो क्या मलाई, यो मजाले देखिँदै देखिएन। अनि यो चाहिँ कसरी बनाउनु पर्छ भन्दाखेरि अब कतिजनालाई त आउँछ पनि होला, तर यो सुरुमा चाहिँ जान्नलाई चाहिँ एकदमै गाह्रो क्या। यहाँ हामीलाई एकजना पर समिरा सिस्टरले सिकाउनु भएको थियो, अनि सुरुमा त्यो गर्न एकदमै गाह्रो भएको थियो क्या। यस्तो कागज हुन्छ होइन, अनि पहिला यो कसरी देखाउनु पर्यो तपाईँहरूलाई पनि। यो कागजमा चाहिँ पहिला चाहिँ यसरी धुलो हाल्ने, सट्ट मिलाएर यो धुलो चाहिँ सरर यसरी बिचमा हाल्ने। यो चाहिँ जडीबुटीबाट बनेको यो के अरे यो धुलो हो होइन। यसले चाहिँ केही असर गर्दैन, यो धुपले चाहिँ एकदम राम्रो हुन्छ घरमा बाल्नको लागि। अहिले अर्को धुपभन्दा यही धुप धेरै चलेको छ। अनि यसलाई सट्ट यस्तो गर्ने, त्यहाँबाट यो यस्तो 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 गर्ने, अनि यहाँदेखि बटार्ने, यसरी बटार्ने, बिस्तारै बटार्दै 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 लाने। अनि यसलाई यता एउटा हातले, यसलाई यस्तो, तर यो टाइट हुन्छ। अनि धेरै टाइट पाऱ्यो भने फेरि फुट्न पनि सक्ने सम्भावना हुन्छ, त्यही भएर ठिक्क तरिकाले गर्नुपर्छ। अनि यस्तो गर्ने, यसरी बटार्ने, यसरी बटारिसकेपछि धुप रेडी। कस्तो बनाएँ मैले, रेडी गरेँ साथीहरू, कस्तो लाग्यो? त्यो चाहिँ माथिबाट भएकोले मैले अलिकति ढिलो भयो अहिले बनाउन चाहिँ, तर यसरी म तल गरेर बनाउँदाखेरि छिटो छिटै हुन्छ। अनि पानीको धरङ रङ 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 आवाज आइरहेको छ होइन, त्यो ब्याक साउन्ड पानीको आइरहेको छ। अनि म चाहिँ अहिले अब यसरी बाती बनाउन थालेँ है त, बाटेको धुप बनाउन थालेँ। अनि अब यो दिउँसोको समयमा त्यत्तिकै घरमा बस्ने मान्छेहरूले चाहिँ यो दिउँसोको समयमा यो गर्दाखेरि चाहिँ जस आफूलाई टाइम पास पनि भयो होइन, यसो दुई चार पैसा पनि भयो, अनि राम्रै लाग्यो क्या मलाई। अब त के गर्ने होइन, अब व्यापार व्यवसाय गर्न पनि गाह्रो छ। अब यता कपडा पसल पहिला एकचोटि डुबेको पनि हो होइन, अनि त्यही भएर पनि मलाई व्यापारमा अब होइन, व्यापार नगर्ने त होइन, हामी पछि त व्यापारै गर्छौँ होला, तर अब अहिलेको लागि तत्काल चाहिँ केही पनि छैन त्यस्तो गर्ने सोच। अनि यो घरमा बसेको टाइममा चाहिँ मैले चाहिँ यही गरेको। हजुरहरूलाई कस्तो लाग्यो मैले गरेको भनिदिनु होला। यस्तै छ, दुःख सुख जिन्दगी चलिराखेको छ। जसरी पनि जिन्दगी त चलाउनु पर्ने हुन्छ, दुःख सुख होइन, सजिलो अप्ठ्यारो जसलाई पनि पर्छ मान्छेलाई। मान्छे बाहिर हेर्दाखेरि जस्तो हुन्छ त्यो भित्रबाट त्यस्तो कहिले कोही पनि हुँदैन। अनि जस्तोसुकै परिस्थितिमा पनि अगाडि बढ्नुपर्ने हुन्छ हामी, होइन। हामीलाई अब यो धरतीमा भगवान्ले हामीलाई जन्म दिनुभएको छ नि त, अनि हामीले सबै कुरा आफूले भाग्यमा लेखेर आए जति, लिएर आए जति चाहिँ सबै भोगेर अनि पछि फेरि भगवान्सँगै जाने हो क्या हामी, त्यो हो। अनि अब अरू त के भन्ने है। मेरो भिडियो हेर्नु होला, मलाई साथ सपोर्ट माया दिनु होला। मेरो कस्तो खालको भिडियो चाहिँ लिएर आउँदाखेरि त हजुरहरूलाई राम्रो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि म त्यस्तै किसिमको भिडियो बनाउने प्रयास चाहिँ गर्छु होइन। अनि त्यही हो। अनि तपाईँहरूलाई यो सेलरोटी कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मनपर्छ। एकजना दिदीले मेरो मनपर्छ भनेर ल्याइदिनु भएछ होइन। आज चाहिँ यस्तै यस्तै भयो साथीहरू भिडियो होइन, त्यस्तो धेरै केही देखाउन पनि पाइनँ। अब म चाहिँ अहिले भर्खर इटहरी पुगेर आएको, ब्ल्याङ्केट लिएर आएको हेर्नु, एउटा ओछ्याउने एउटा चाहिँ ओढ्ने। ब्ल्याङ्केट र पर्दा त मिलेछ पो, कलर मिलेछ। कस्तो लाग्यो साथीहरू मैले ल्याएको ब्ल्याङ्केट हजुरहरूलाई? अनि चाहिँ अब अहिले बेलुका नि भइसकेको छ। मैले ब्ल्याङ्केट ल्यायो, ओछ्याइ पनि सकेको छु, ओढ्ने पनि यहाँ रेडी गरिसकेको छु होइन। अनि अब मेरो छोरीले चाहिँ मामु मलाई चाउमिन ल्याइदिनु ल भनेर भनेको थिइन् नि त, अनि ल नि त भनेर मैले ल्याइदिएको थिएँ। नानी चाहिँ नुहाइछिन् बेलुका भएपछि, अनि यहाँ बसेर टिभी हेर्दै चाउमिन खाँदै रहेछिन्। कस्तो भयो चाउमिन? ठिकै मिठो लाग्यो हो। नानी स्कुलबाट आएर अनि बस्दै गर, म इटहरी गएर ब्ल्याङ्केट लिएर आउँछु भनेको थिएँ। अनि म इटहरी गएर आएँ, नानी यहाँनिर चाउमिन खाँदैछिन्। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो मेरो भिडियो आजको होइन, अनि भनिदिनु होला। अब आजलाई चाहिँ यति नै। Bye bye guys, love you all.